जय मसीह, म पास्टर सुन्दर गुरुङ प्रशान्त चर्चमा म सेवकाई गरिराखेको छु र आज यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू लिएर आउने जमर्को लिएको छु। विशेष गरी परमेश्वर महान हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। अनि येशू ख्रीष्टमाथि, परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू कस्तो हुनुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी प्रभुलाई विश्वास गर्छौँ, येशूलाई विश्वास गरेको छौँ भन्छौँ, तर वास्तवमा जीवनको जियाइ चाहिँ कस्तो हुनुपर्छ यो एकदमै महत्त्वपूर्ण कुरा हो। आज तपाईँ र मैले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण विषय चाहिँ के हो भने, हामी यदि इसाई हौँ भने, यदि हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ भने, हामीले हाम्रो जीवन चाहिँ समर्पित जीवन चाहिँ कस्तो हुनुपर्दछ, हाम्रो जीवन चाहिँ कस्तो प्रकारले जिउनु पर्दछ भन्ने विषयमा तपाईँले थाहा गर्न सक्नुहुन्छ, तपाईँले विचार गर्न सक्नुहुन्छ, तपाईँले सोच्न सक्नुहुन्छ, मनमा एकछिन विचार गर्न सक्नुहुन्छ। म तपाईँलाई दुई तिनवटा कुराहरू बताउन चाहन्छु। समर्पित जीवन, यदि हामी प्रभुलाई विश्वास गरिसकेपछि हाम्रो जीवन चाहिँ समर्पित हुनुपर्दछ, त त्यो समर्पित जीवन चाहिँ कस्तो हुनुपर्छ र कस्तो देखिन्छ होला भन्ने विषयमा केही तिनवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर सुसमाचार यूहन्नाको पुस्तक 12:24 हेऱ्यो भने त्यहाँनिर एउटा महत्त्वपूर्ण वचन तपाईँले देख्नुहुन्छ। त्यहाँ के देख्नुहुन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँदछ। हेर्नुहोस् त, यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा, गहुँको दाना चाहिँ माटोमा परेर मरेन भने चाहिँ त्यो चाहिँ एक्लै हुन्छ अरे, तर त्यो मर्यो भने त्यसले के गर्छ, धेरै फल फलाउँछ। यसकारण समर्पित जीवनको पहिलो नम्बर चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफ्नो सबै कुरालाई मार्नुपर्छ। हाम्रो मार्नुपर्छ भन्दैको फेरि गएर आत्महत्या गर्नुपर्छ भन्नु खोजेको होइन। हामीले आफ्नो सबै कुरा मार्नुपर्छ भन्नु खोजेको के हो, हामीले चाहिँ हाम्रो घमण्डहरू, हाम्रो डाहाहरू, हाम्रो ईर्ष्याहरू, जुन कुरा परमेश्वरलाई मन पर्दैन ती कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, मार्नु पर्दछ भन्दछ है। जसरी गहुँको दाना माटोमा परेर मरेन भने त्यो जहिले पनि के हुन्छ, एक्लै रहन्छ। मर्यो भने त्यसले के गर्छ, धेरै फल फलाउँछ। भनेको हामी नम्रतामा चाहिँ आशिष छ। परमेश्वरप्रतिको समर्पित जीवन चाहिँ के हो, हाम्रो जीवनमा भएको जो कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरालाई मार्नु, त्यो कुरालाई छोड्नु चाहिँ के हो, समर्पित जीवनको पहिलो नम्बर खुड्किला हो। हामीले आफ्नो जीवन भएको ती होइन विभिन्न कुराहरू हुन्छ, नराम्रो कुराहरू हुनसक्छ, घमण्डका कुराहरू हुनसक्छ होइन, नराम्रो पापको कुराहरू हुनसक्छ, सोचाइका कुराहरू हुनसक्छ होइन, एकले अर्का त्यो लोभको कुराहरू हुनसक्छ, झुटो बोल्ने कुराहरू हुनसक्छ, तर यी सबै कुरालाई मार्नुपर्छ। अनि जब यी कुरालाई मार्यौँ भने परमेश्वर तपाईँको जीवनमा के गर्नुहुन्छ, आशिष दिनुहुनेछ र तपाईँलाई फल्दै फुल्दै तपाईँ चाहिँ माथि वृद्धि हुँदै जानेछ। अनि मर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, मार्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभु येशू ख्रीष्ट पनि यदि संसारमा आउनु भएर तपाईँ र मेरो निम्ति नमरिदिनु भएको भए आज तपाईँ र मैले उद्धार र मुक्ति पाउने थिएन प्रिय मित्रहरू। यसकारण ख्रीष्ट येशू आउनुभयो, मर्नुभयो र तेस्रो दिनमा उहाँ के हुनुभयो, बौरी उठ्नुभयो। यसकारण हामी चाहिँ हाम्रो सम्पूर्ण ती संसारिक कुराहरू जो परमेश्वरलाई मन पर्दैन ती कुराहरूलाई चाहिँ मार्नु चाहिँ के रहेछ, समर्पित जीवन हुनुपर्नेछ। दोस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु। दोस्रो कुरा चाहिँ के हो, एक अर्कालाई प्रेम गर्नुपर्छ है। हामी जब सबै कुरा मार्छौँ नि, हामी जब हाम्रो जीवन भएको घमण्डका कुराहरू, स्वार्थका कुराहरू, अहङ्कारका कुराहरू जब हामी मार्छौँ, नम्रतामा ख्रीष्टमा हामी अगाडि बढ्छौँ भने हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ है। एकले अर्कालाई प्रेम गर्नु चाहिँ के हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सुसमाचार यूहन्ना 13:34 र 35 हेऱ्यो त्यहाँ के लेखेको छ, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु, एकले अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरू पनि एकले अर्कालाई त्यसरी नै प्रेम गर। यदि तिमीहरूले एकले अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबै थाहा पाउनेछौ कि तिमीहरू मेरा चेला हुनेछौ। हेर्नुहोस् त, ख्रीष्टको चेलाको राम्रो उदाहरण, ख्रीष्टको चेलाको राम्रो नमुना चाहिँ के हो भन्दाखेरि चाहिँ एक अर्कालाई प्रेम गर्ने। तपाईँ वास्तविक चेला हुनुहुन्छ भने हामीले के गर्नु पर्यो, ख्रीष्टलाई माया गर्नु अथवा आफ्नो छिमेकीलाई आफूलाई झैँ माया गर्नुपर्दछ है। प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको यो चाहिँ के हो, देखिनुपर्ने कुराहरू। पहिलो कुरा, जब यदि हामीले आफ्नो स्वार्थलाई, अहङ्कारलाई, आफ्नो विभिन्न नराम्रो कुरालाई, जब परमेश्वरलाई मन नपर्ने कुरा जब त मार्नुहुन्छ नि, जब तपाईँले अर्को मान्छेलाई माया गर्न सक्नुहुन्छ, प्रेम गर्न सक्नुहुन्छ, जब तपाईँले प्रेम गर्न सक्नुहुन्छ, तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँ प्रेम गर्दा तपाईँ चाहिँ येशूको असल चेलाको हो भन्ने कुरा तपाईँले आफ्नो जीवनबाट देखाउनुहुन्छ। अनि जब तपाईँले त्यो कुरा देख्छ, त्यो कुराले चाहिँ ख्रीष्ट येशूको के हुनेछ, महिमा हुनेछ। यो चाहिँ दोस्रो कुरा हो है। पहिलो कुरा आफ्नो सबै कुरा मार्नु पर्यो, दोस्रो कुरा एकले अर्कोलाई के गर्नु पर्यो, प्रेम गर्नु पर्यो। तेस्रो कुरा हामी हेऱ्यौँ भने के छ भन्दाखेरि चाहिँ तेस्रो कुरा चाहिँ हामीले चाहिँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु पर्यो। रोमी 12:1मा तपाईँ हेर्नुभयो भने चाहिँ त्यहाँनिर हामीले हेऱ्यौँ भने के पाउँछौँ? रोमी 12:1मा त्यहाँनिर लेखिएको छ, होइन, जिउँदो बलिको रूपमा अर्पण गर। यसकारण, होइन, यसकारण जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्ने कुराहरू लेखिएको छ, होइन। संसारको ढाँचामा नचल, तिमीले आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा चाहिँ प्रभुलाई मनपर्ने उपासनाको रूपमा चाहिँ अर्पण गर भनेर त्यहाँनिर हामी लेखेको देख्छौँ। यसकारण प्रिय मित्रहरू, जब हामी ख्रिस्टलाई हाम्रो जीवन समर्पण गर्छौँ, अर्पण गर्छौँ, है, जिउँदो जीवन छँदै जब हामी ख्रिस्टलाई पछ्याउँछौँ, जीवन छँदै हामी जब ख्रिस्टको महिमा गर्छौँ, जीवन छँदै हामी जब ख्रिस्टलाई पछ्याउँछौँ भने यो चाहिँ समर्पित जीवन हो, है। जब हामी समर्पित जीवन जिउँछौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ के गर्नुहुन्छ? उन्नति दिनुहुन्छ, आशिष दिनुहुन्छ, सफलता दिनुहुन्छ र परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। त्यसकारण प्रिय, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने, यदि तपाईँ ख्रिस्टलाई पछ्याउने व्यक्ति हुनुहुन्छ भने समर्पित जीवन चाहिँ महत्त्वपूर्ण जीवन हो, जुन जीवनले तपाईँको उन्नति हुन्छ, तपाईँको प्रगति हुँदछ। बाइबलले भन्दछ, होइन, खोलाको किनारमा रोपिएको बोट चाहिँ हरियो हुन्छ, होइन। अनि भजन सङ्ग्रह 1:3मा त हेऱ्यो भने त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। भन्नु खोजेको मतलब चाहिँ के हो त? यदि हामी परमेश्वरप्रति समर्पित जीवन जिउँछौँ, परमेश्वरलाई मनपर्ने जीवन तपाईँ र मैले जिउँछौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई हरेक कुरामा सफलता दिनुहुन्छ। तपाईँ पक्कै पनि भर्खर भर्खर सेवकाईमा लागिरहेको हुनसक्छ, भर्खर भर्खर सेवकाई सुरु गरेको हुनसक्छ, तपाईँले विभिन्न कामहरू सुरु गरेको हुनसक्छ, विभिन्न कुराहरू भर्खर भर्खर तपाईँले स्टार्टिङ गरेको हुनसक्छ, तर तपाईँले ख्रिस्टलाई सुम्पिनु भएको छैन भने तपाईँ एक दिन फेरि के हुनेछ? निराशा बन्नुहुनेछ, अशान्ति भएर फेरि होइन कठै बिचरा भएर तपाईँले सेवकाई छोडेर भाग्नुहुनेछ। तर तपाईँ जब ख्रिस्टलाई समर्पित भएर तपाईँ अगाडि बढ्नुहुन्छ, होइन, आफूले आफूलाई मार्नुहुन्छ, एकले अर्कालाई प्रेम गर्नुहुन्छ, आफूले आफूलाई समर्पण गर्नुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँको सबै कुरामा के गर्नुहुन्छ? सफलता दिनुहुन्छ। अनि त्यो सफलता चाहिँ यस्तो सफलता हो जुन सफलताले तपाईँ कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, परमेश्वरलाई महिमा गर्दै अगाडि बढ्नुहुनेछ। परमेश्वरलाई यहाँहरू सबैलाई आशिष दिनुभएको होस् परमेश्वरले। अनि यहाँहरू सबैलाई सेवकाईमा हरेक क्षेत्रमा परमेश्वरको अनुग्रह प्रशस्त रहेको होस् भन्दै आजको यस सानो छोटो उत्साहको वचनबाट बिदा हुन चाहन्छु। जय मसीह।